साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। भारतको बिहारबाट 7 महिला र बालबालिकाको उद्धार। ट्राफिक नियम उल्लङ्घन गर्नेका लागि भौतिक रूपमै सचेतना कक्षा सुरु, शनिबार पनि सञ्चालन हुने। चलचित्र विकास बोर्डलाई कार्यकारी अधिकारसहित स्वायत्तता दिइन्छ, मन्त्री खरेल। मानसिक स्वास्थ्य सम्बन्धी छुट्टै नीति बनाउँछौं, स्वास्थ्य मन्त्री गौतम। निजी क्षेत्रको सुरक्षा र लगानी मैत्री वातावरण बनाउन सरकार तयार छ, अर्थमन्त्री। इजरायलद्वारा वेस्ट ब्याङ्कमा 4 जना प्यालेस्टिनीलाई पक्राउ। गाजाको मानवीय अवस्थाप्रति 10 देशको गम्भीर चिन्ता। पेरुमा रेल दुर्घटना, 1 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। गाजामा 37 सहायता समूहलाई इजरायलले लगाउँदैछ प्रतिबन्ध। खालिदा जियाको राजकीय विदाई। अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीकी नातिनीको 35 वर्षको उमेरमा निधन। थाइल्यान्डले छाड्यो जुलाईदेखि हिरासतमा रहेका 18 कम्बोडियाली सैनिक। मङ्गोलियामा पर्यटक आगमन 5% बढ्यो। नोभेम्बरमा भारतको औद्योगिक उत्पादन 6.7% बढ्यो। जर्मनीमा सुरक्षाकर्मीमाथि हिंसात्मक घटनाहरू बढ्दै। मुद्रा अवमूल्यनको असर, इरानभर तेस्रो दिन पनि विरोध प्रदर्शन। इरानले पुनः हतियार जुटाउने प्रयास गरे आक्रमण हुन्छ, ट्रम्प। ताइवान घेर्दै चिनिया सेना, 130 युद्ध विमान र 14 युद्ध पोतद्वारा शक्ति प्रदर्शन। चीनको नयाँ कर नीति, घरेलु बजार र अन्तर्राष्ट्रिय व्यापारलाई प्रोत्साहन। पुतिनले फिर्ता बोलाए रिजर्भ सेना। नेपालमा सन् 2025मा प्रेस स्वतन्त्रता हननका घटना झण्डै तेब्बर बढे। कंग्रेसको समानुपातिक सूचीमा लापरवाही, पूर्व राष्ट्रपतिका छोराको नाम दुई ठाउँमा। मजदुरसँग सहमतिपछि गुड्न थाले साझाका बस। एन्फाले तोक्यो निर्वाचनको मिति, कार्यकाल सकिन 4 महिना अघि नै नयाँ समिति। पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा पठाउन आदेश। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
भारतको बिहार राज्यका विभिन्न स्थानबाट 7 जना महिला तथा बालबालिकाको सफल उद्धार गरिएको छ। बालश्रम, भीख माग्न लगाउने तथा विवाहको झुटो प्रलोभन देखाएर मानव बेचबिखनका लागि भारत पुर्याइएका उनीहरूलाई उद्धार गरिएको किन इन्डियाका नवीन जोशीले जानकारी दिए। रोटरी क्लब, शुभ अवसर ग्राम नेपाल, नेपाल प्रहरी लगायतका संघ संस्थाको सहयोगमा दरभंगा, मधुबनी र पूर्णियाबाट उनीहरूलाई सुरक्षित रूपमा फिर्ता ल्याइएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले मादक पदार्थ सेवन, मापसे लगायत ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा परेका चालकहरूका लागि आजदेखि भौतिक रूपमा सचेतना कक्षा सुरु गरेको छ। रामशाह पथस्थित ट्राफिक प्रहरी कार्यालयमा मापसे, तीव्र गति, रातो बत्ती तथा लेन अनुशासन उल्लङ्घन गर्ने चालकलाई लक्षित गरी कक्षा सञ्चालन गरिएको हो। सार्वजनिक बिदा बाहेक दैनिक 7वटा कक्षा सञ्चालन हुने जानकारी दिइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विकास बोर्डका पदाधिकारीको कार्य अवधि लामो राख्दा संस्थाले प्रभावकारी रूपमा काम गर्न सक्ने बताएका छन्। बुधबार विधायन व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथि दफावार छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उनले यस्तो धारणा राखेका हुन्। उनले बोर्डका पदाधिकारी नियुक्तिमा निष्पक्षता सुनिश्चित गर्न सिफारिस समिति गठन गर्ने प्रस्ताव समेत विधेयकमा समेटिने जानकारी दिए।
स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले सरकारले मानसिक स्वास्थ्य सम्बन्धी नयाँ नीति निर्माणको तयारी थालेको बताएकी छन्। स्वास्थ्य पत्रकार मञ्च नेपालद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले हालसम्म मानसिक स्वास्थ्यको छुट्टै नीति नरहेको उल्लेख गरिन्। पुरानो स्वास्थ्य नीतिको संशोधनसँगै नयाँ नीति समावेश हुने अपेक्षा भए पनि मन्त्रालयले मानसिक स्वास्थ्यका लागि अलग नीति बनाउने निर्णय गरेको जानकारी दिइन्। सरकारले निजी क्षेत्रलाई अर्थतन्त्रको इन्जिनका रूपमा स्वीकार गर्दै सुरक्षा र लगानी मैत्री वातावरण निर्माण गर्न तयार रहेको स्पष्ट पारेको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित शान्ति, स्थायित्व र समृद्धिका लागि सामूहिक पहल विषयक अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री रामेश्वर खनाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले यस्तो धारणा राखेका हुन्। वर्तमान सरकारले निजी क्षेत्रका समस्या समाधानलाई प्राथमिकतामा राखेको उनीहरूको भनाइ थियो। इजरायली कब्जा बल आईओएफले बुधबार कब्जा गरिएको वेस्ट ब्याङ्कका विभिन्न स्थानमा छापामारी 4 जना प्यालेस्टिनी सर्वसाधारणलाई पक्राउ गरेको छ। वफा समाचार एजेन्सीका अनुसार तुलकारम प्रान्तको पूर्वी भागस्थित काफर अल लाबाद सहरमा 3 जना युवालाई उनीहरूकै घरबाट पक्राउ गरिएको हो। यस्तै बेट फज्जर सहरमा पनि एकजना प्यालेस्टिनीलाई नियन्त्रणमा लिइएको छ। Canada, Denmark, Finland, France, Iceland, Japan, Norway, Sweden, Switzerland र बेलायतका विदेश मन्त्रीहरूले गाजामा बिग्रदै गएको मानवीय अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै संयुक्त वक्तव्य जारी गरेका छन्। बेलायती विदेश कार्यालयद्वारा जारी वक्तव्यमा गाजाको अवस्था विनाशकारी रहेको र पछिल्लो समय झन गम्भीर रूपमा खस्किँदै गएको उल्लेख गरिएको छ। जाडो मौसमसँगै त्यहाँका सर्वसाधारण झन कठिन परिस्थितिमा परेका छन्। पेरुको प्रसिद्ध पर्यटकीय रेल मार्गमा दुई रेल आपसमा ठोकिँदा एकजनाको मृत्यु र कम्तीमा 40 जना घाइते भएका छन्। कुस्कोको प्रोसिक्युटर कार्यालयका अनुसार मृतक रेल चालक हुन्। दुर्घटनामा परेका अधिकांश घाइते विदेशी पर्यटक रहेको बताइएको छ। घटनास्थलबाट आएका भिडियोमा घाइते यात्रुहरू रेल पटरीमा लडिरहेको देखिन्छ। स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले तत्काल उद्धार र उपचार कार्य सुरु गरेका थिए। इजरायलले गाजा र वेस्ट ब्याङ्कमा कार्यरत 37वटा सहायता समूहहरूको लाइसेन्स रद्द गर्ने निर्णय गरेको छ। नयाँ दर्ता नियम अनुसार तोकिएको मापदण्ड पूरा नगरेको भन्दै यी संस्थालाई सहायता वितरण गर्न रोक लगाउन लागि हो। एक्सन एड, अन्तर्राष्ट्रिय उद्धार समिति र नर्वेजियन शरणार्थी परिषद जस्ता चर्चित अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि सूचीमा परेका छन्। ती संस्थाहरूको लाइसेन्स 60 दिनभित्र समाप्त हुने जनाइएको छ। बंगलादेशले बुधबार पूर्व प्रधानमन्त्री बेगम खालिदा जियालाई राजकीय सम्मानका साथ अन्तिम विदाई दिएको छ। राजधानी ढाकामा आयोजित अन्त्येष्टिमा विशाल भिडको उपस्थिति रह्यो। तीन पटक प्रधानमन्त्री तथा बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री रहेकी खालिदा जियाको 80 वर्षको उमेरमा निधन भएको हो। राष्ट्रिय झण्डा आधा झुकाइयो र उनका पार्थिव शरीरलाई सुरक्षाकर्मीको निगरानीमा मुख्य सडक हुँदै अन्त्येष्टि स्थल पुर्याइयो।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।